गृह मन्त्रालयले 3 दिनदेखिको अविरल वर्षापछि आएको प्राकृतिक प्रकोपमा परी हालसम्म 66 जनाको मृत्यु भएको जनाएको छ। शनिबार साँझ सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परेर अहिले साँझसम्म 66 जनाको मृत्यु भएको जनाएको हो। जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 11, ललितपुरमा 18 र भक्तपुरमा 6 जनाको मृत्यु भएको हो। प्राकृतिक विपदबाट प्रभावित जिल्लामा नागरिकको खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन समेत गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताउनुभयो। विपदबाट हुने क्षति न्यूनीकरण, नागरिकको जीवधनको रक्षा र विपदमा परेकाहरूको खोज तथा उद्धारमा 20,000 भन्दा बढी सुरक्षाकर्मी खटिएको उहाँले बताउनुभयो। उहाँले हालका लागि रात्रि बस सञ्चालनमा रोक लगाइएको र अत्यावश्यक आवश्यकतामा मात्रै यात्रा गर्न अनुरोध गरिएको जानकारी दिनुभयो। त्यस्तै विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार गर्न राहत कार्यमा उच्च प्राथमिकताका साथ परिचालन हुन सबै सुरक्षा निकायलाई निर्देशन समेत गरिएको गृह मन्त्रालयले जनाएको छ।
मिति 2081 आश्विन 10 गतेदेखि देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी पहिरो डुबानका घटनाहरूबाट हालसम्म 66 जनाको मृत्यु, 66 जना बेपत्ता र 63 जना घाइते भएका छन्।
प्रेस मिट भइरहेछ, तल यहाँ तल हल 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 हल।
त्यसैगरी सडक, पुल, सार्वजनिक सम्पत्ति र व्यक्तिका निजी घर तथा आवासहरूमा पनि क्षति पुगेको अवस्था छ। विपदको यस दुखद घडीमा गृह मन्त्रालय मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छ। प्रतिकूल मौसमका कारण हेलिकप्टर मार्फत उद्धार गर्ने कार्यमा भएको कठिनाइका बावजुद काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका जनशक्ति र स्थानीय स्वयंसेवक तथा गैर सरकारी संस्था समेतको सहयोगमा जोखिममा रहेका मानिसहरूको उद्धार कार्य भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले आश्विन 10 गतेदेखि आश्विन 13 गतेसम्म 4 दिन भारी एवं अति भारी मनसुनी वर्षा हुने पूर्वानुमान गरे अनुसार गृह मन्त्रालय मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्टको निर्णयबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत आश्विन 10 गते आम सर्वसाधारणलाई सतर्क रहन, अति जरुरी अवस्थामा मात्र यात्रा गर्न, खोज तथा उद्धार प्रतिकार्यको लागि सुरक्षा निकाय एवं स्वयंसेवकहरूलाई तयारी अवस्थामा रहन सूचित गरेको छ। साथै सम्भावित सडक दुर्घटनालाई न्यूनीकरण गर्न आश्विन 11 गतेदेखि सडकको अवस्था सहज नभएसम्म काठमाडौँ उपत्यकाबाट बाहिरिने रात्रिकालीन सवारी साधनलाई रोक लगाइएको छ भने विभिन्न सडक खण्डहरूको अवस्था अद्यावधिक गरी जानकारी गराउनुको साथै स्थानीय प्रशासनबाट मौसमको अवस्थालाई मध्यनजर गरी अत्यावश्यक अवस्थामा मात्र यात्रा गर्न अनुरोध समेत गरिएको छ। आज बिहान माननीय गृहमन्त्रीज्यूको उपस्थितिमा विपद पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्टको बैठक बसी आश्विन 10 गते यता विपदको घटनाबाट भएको क्षतिको समीक्षा गर्दै प्रभावितहरूको खोज तथा उद्धार र राहतमा सबै सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालित हुन, खोज तथा उद्धारमा नेपाली सेनाको हेलिकप्टर लगायत केन्द्र, प्रदेश, जिल्ला र स्थानीय स्तरमा उपलब्ध सबै उपकरण र साधन प्रयोग गर्न, अवरुद्ध सडक अविलम्ब सञ्चालनमा ल्याउन, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन र प्रभावितहरूको पुनर्स्थापनाका लागि योजना बनाई कार्यान्वयन गर्न निर्देशन गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठक बसी माननीय गृहमन्त्रीज्यूबाट विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार गर्न र राहत कार्यमा उच्च प्राथमिकता साथ परिचालन हुन सबै सुरक्षा निकायहरूलाई निर्देशन भएको छ। जल तथा मौसम विज्ञान विभागले आश्विन 13 गतेसम्म देशका विभिन्न स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको हुनाले सबैलाई सतर्कता अपनाउन, जोखिमयुक्त अवस्थामा रहेकाहरूलाई सुरक्षित स्थानमा जान, सम्भावित जोखिममा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि सहयोग र समन्वय गर्न, विपदको घटना घटेमा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति वा नजिकको सुरक्षा निकायलाई तत्काल जानकारी गराउन हुन समेत अनुरोध गर्छ।